सोमपाल कामी मार्किरहेको कर्णाली याक्सका लागि गत सिजनबाट यसपटक धेरै परिवर्तन भएको छैन। पवन सराफको आगमनले मध्यक्रम ब्याटिङ एकदम बलियो हुने अपेक्षा गरेको थियो, जुन हिसाबको प्र्याक्टिस म्याचमा उनको प्रदर्शन थियो र स्पिन डिपार्टमेन्ट यसै पनि विकल्पले भरिपूर्ण थियो र पवनको आगमनले अफ स्पिनरको एउटा भेराइटी पनि थपिएको छ। यसै पनि कर्णालीको टिम हेर्छौँ भने स्पिन बलरले भरिपूर्ण छ। मलाई लाग्छ सबैभन्दा बढी विकल्प रहेको छ र यहाँबाट म्याक्सिमम् 3 स्पिनर त जब तपाईँले खेलाउनु पर्ने हुन्छ त्यो स्पिनरको को को खेल्छन् भन्ने कुरामा चाहिँ ज्ञानेन्द्र मल्ल र राजु बस्नेतलाई धेरै नै समस्या हुनेवाला छ। पेस बलिङमा 3 नेपाली राष्ट्रिय टोलीका पेस बलरहरू सोमपाल कामी, गुलसन झा र नन्दन यादव छन्। तर एउटा चिन्ताको विषय के हो भने चौथो पेस बलर चाहिँ यस टिममा छैनन्। त्यसैले कथम कदाचित, किनकि हामीले देख्यौँ कि नन्दन यादव र Gulsan Jha fully fit national टिमको ड्युटीमा नरहेका कारण उनीहरूलाई एक्सटेन्डेड रेस्ट त दिएको थियो टिमले, तर लामो टुर्नामेन्ट छ, तपाईँले 27 दिनभित्र 10वटासम्म खेल खेल्नुपर्ने समीकरण बन्न सक्छ। त्यसैले पेस बलिङको हकमा भने कर्णालीसँग ब्याकअप नभएको हुनाले एउटा चिन्ता हुनसक्छ। ब्याटिङमा म्याक्स ओडाउड आएका छन्, जयकिशन कुल्सवाला फेरि पनि फर्किएका छन्, प्रियङ्क पञ्चललाई पनि टिमले साइन गरेको छ। Najibullah Zadran left hand batter I think 4-5 नम्बरमा उनले त्यो स्टेबिलिटी प्रदान गर्नेछन्। दीपक डुम्रे पनि छन्, अर्जुन घरती पनि छन्। तर टप अर्डर ब्याटरले कुन हिसाबको प्रदर्शन गर्छन्, मलाई लाग्छ म्याक्स ओडाउड, इमरान शेख त्यो रोलमा अहिले हेरिरहेका खेलाडी हुन् र पवन सराफ जो मिडल अर्डरमा 3 देखि 5 नम्बरसम्म स्लट इन हुन सक्छन् र उनीसँग राजु बस्नेत र ज्ञानेन्द्र मल्लसँग सँगै काम गरेको अनुभव पनि छ। त्यो भएर पवन सराफको रोल यो बलिङमा भन्दा पनि ब्याटिङमा यसपटक धेरै इम्पोर्टेन्ट देखिन्छ र पेस बलिङ युनिटमा नन्दन, गुलसन र सोमपाल यी तिनको प्रदर्शनले चाहिँ टिमको नतिजा कहाँ जान्छ भन्नेमा भर पर्नेछ। ब्याकअप नभएको हुनाले चाहिँ र जुन हिसाबको इन्जुरी एउटा प्रब्लम छ, त्यो भएर कर्णाली याक्सले चाहिँ बलिङमा अलिकति बढी ध्यान दिनुपर्ने देखिन्छ। ओभरअल टिम एकदम ब्यालेन्स छ। जुन हिसाबले टेस्ट प्लेइङ नेसनमा Najibullah Zadran left hand batter middle अर्डरमा आएका छन्, मलाई लाग्छ पवन सराफ र नजिबुल्लाको त्यो आफ्टर पावर प्लेको जुन पिरियड हुन्छ त्यो पिरियडमा उनीहरूले विपक्षी स्पिनरलाई कसरी खेल्छन् त्यसले कर्णाली याक्सको सिजन चाहिँ कस्तो जान्छ भन्ने निर्क्योल हुनेछ।